So hello everyone and जहिले जहिले, oh my god, hello everyone and hello everyone and hello everyone and जति बेला नै एन्ड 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 हुन्छ, I don't know why. So नि त्यस्तै हो है फेरि। आएको आइ आएको आइ होइन। ए अँ एउटा सम्झेँ यार, what a fake हाँसो भन्ने कमेन्ट। सही सही कमेन्ट है, सही कमेन्ट, सही हाँसो लाग्यो त्यो कमेन्ट पढेर, धन्यवाद, thank you. अनि अहिले चाहिँ यसो रमाइलोको लागि ज्यामिङ गर्न जान लाग्यो होइन। बाबा ढुच्चुको ढुच्चुको, ए डिजे होइन है, ढुच्चुको ढुच्चुको आएको ज्या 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 गरेर बजाउनुपर्छ होइन। अब आउने बस नि, रमाइलो गर्ने हो, अँ यो गर्ने हो त्यो गर्ने हो भन्दै जाने हो होइन। ओ सल ल ल ल गर्दै जाने हो हामी। ओ ब्रो what you doing, कहाँबाट ल्याइदिएर यार। ए अगाडि जाम नभए हुन्थ्यो, because you know मेरो पछाडिको ब्याकलाइट छैन, अनि जाममा फेरि ब्रेक हानिराख्नुपर्छ नि त, अगाडि जाने बेला ब्रेक हानिराख्नुपर्छ नि त। अरे मैले कसरी भनेको यार, ब्रेक हानिराख्नुपर्छ अनि ब्याकलाइटै नभएपछि फेरि पछाडि बल्दैन होइन, बत्ती नभएपछि त बल्दैन, हामीलाई पनि थाहा छ, नभन्नुहोस् है ल है। त्यो बल्दैन अनि पछाडिकोले फेरि थाहा नपाएर ट्याङ हान्दैन, झ्याउ हुन्छ। सो जाम नभए हुन्थ्यो भन्ने आशा गर्छु म, आशा गर्नु तर हार नमार्नु। त्यो के थियो यार, I don't know के थियो के थियो, यस्तै यस्तै के थियो क्या है। ओके, अनि आज चाहिँ जसै ब्याकलाइट हाल्छ, अस्तिको भिडियोमा नि भनेकै हाल्न जाने जाने भनेर बनाएको, के के भयो के के भयो होइन। आज चाहिँ जसै नहालिकन बाइकै ल्याउनु कि म बाइक बेचिदिन्छु कि बरु, आज ब्याकलाइट हाल्न भने बाइक बेचिदिन्छु ल। टोनल क्रिएसन, अब ज्याम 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 हान्नुपर्छ होइन। त्यही त नि, सञ्जीव दाई हुनुहुन्न?
काठमाडौँ गएर त्यो
दाई।
के छ भाइ? कलेज आज।
दाइ हजुर कताबाट जाने हो? यतैबाट। अँ यहाँबाट जान्छु म, यहाँबाट जान्छु है ल। गएँ, बाई बाई बाई। सो म चाहिँ अब सोरुमतिर जान लाग्यो, त्यही लाइट फेर्नलाई होइन हो, लाइट फेर्न जान लाग्यो। अब जाउँ। ल लाइट पनि किने आज, बाइक बेच्न परेन। सो यहाँ चाहिँ अति प्याक रहेछ क्या सोरुम, के फ्री सर्भिसिङ हो कि समथिङ के दिइरह के भइरहेको रहेछ होइन, त्यो भएर भिड हुने नै भयो होइन फ्री भनेपछि। सो अब हामी चाहिँ रेन्ज मोब जाऊँ, रेन्ज मोबमा गएर टक्क फेर्नुपर्छ नयाँ नयाँ लाइट।
ठाउँ। ए, मेरो बाइकमा नि यस्तै आवाज आउँथ्यो यार, के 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 गरेर अति झ्याउ लाग्छ यस्तो आवाज आयो भने चाहिँ। अन्त जाममा हो के, जाममा ट्याक्क ब्रेक हाने कि, फेरि गयो, फेरि जाम भइहाल्छ नि, फेरि कि, फेरि अगाडि गयो कि, लास्ट झ्याउ लाग्छ यार यस्तो आवाज। And okay, right now I'm riding Duke 390, and first thing, अति नै के एग्रेसिभ है। ट्याक्क चलाउने बित्तिकै मैले नोटिस गरेको भन्ने कुरा अत्तिकै डेन्जर के, जङ्गिने के, वा या के गर्ने के, त्यस्तो के हुन्छ नि त्यो एनर्जी, बाघ के खतरा वाइल्ड। ए, यसो भाइजर खुल्ला थिएँ, आँसु आइसक्यो कि अति यार। लाइक हुन्छ नि 3 सेकेन्ड जति भयो थियो होला, 75 पुगी भएको थियो कि 3 सेकेन्डमा। Damn, this machine has got power. अति पावर छ यार यो मेसिनमा, अति नै। वा ब्रेकिङ्स, सो ब्रेकिङको नि, सो ब्रेकिङ्सको नि चित्ता चिन्ता चित्ता अरे चित्ता चित्ता, ओ my God के भन्दैछ। सो चिन्ता लिनु पर्दैन because ABS छ होइन अगाडि पछाडि। सो एबिएस हुनै पर्ने नि हो, यस्तो पावर छ होइन, नत्र त एबिएस भएन अन्त फेरि स्वर्ग जानलाई रोक्ने मान्छे कोही हुँदैन होइन, सिधै स्वर्ग पुगिन्छ कुदायो भने, यस्तो एबिएस भएन भने होइन। यस्तो बाइकमा सिटिङ पोजिसन पनि त्यस्तो केही अनकम्फर्टेबल त्यस्तो केही फिल भएको छैन, एकदम एकदम नर्मल, एकदम मजा मजा, रमाइलो लागिरहेको छ होइन यो बाइकमा बस्न पाउँदा, चलाउन पाउँदा होइन। अझ साउन्ड मात्र हल्का के अलि दामी भएको भए त यस्तो अति नै बवाल हुन्थ्यो कि यो बाइक होइन। साउन्ड है, साउन्डै छैन कि, साउन्ड त्यस्तो पर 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 खर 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 गर्छ है, के साउन्ड हो त्यस्तो होइन। जे भयो नि होइन। सो अब बेनेलीको भएन यस्तो दामी साउन्ड आउँछ, तर बेनेलीलाई चाहिँ ढुक्क, बेनेलीभन्दा त अति नै दामी छैन ड्युक 390 है। तर बेनेलीमा साउन्ड भयो भने त साउन्ड दामी छ, तर अरू कुरा फेरि ड्युकमा दामी छ। त्यो त्यस्तै हुँदो रहेछ होइन सबै। अब सबै एउटै बाइकमा होइन, होल प्याकेजै राम्रो भन्ने चाहिँ कुनै नहुँदो रहेछ क्या है बाइकमा, कसैको के राम्रो कसैको के राम्रो होइन, त्यस्तै रहेछ। सो हल्का त्यो पावर अनुसार हल्का त्यो एग्रेसिभ साउन्ड भएको भए कस्तो बोल्न नआएको, भएको भए चाहिँ अति नै के अति नै दामी हुन्थ्यो है। मलाई चाहिँ त्यस्तो लाग्यो होइन, हजुरहरूलाई कस्तो लाग्यो? ए, म त बोल्दा बोल्दा धेरै माथि आइभएको छु यार रेन्ज मोब भन्दा। अब यसो न्यु रोड घुमेर जाऊँ होइन। एन्ड टिएफटी स्क्रिन पनि छ है। सो अर्को टिएफटी स्क्रिन भएको कुनमा थियो अरे, एनके 250मा थियो होइन। सो त्योभन्दा चाहिँ अति नै एडभान्स छ होइन। यसमा नि मोडहरू छ, अर्को अर्को मोडहरू छ। एन्ड अल्सो यसमा चाहिँ फोनहरू कल्सहरू पिकअप गर्न मिल्छ है। ओ बुलेट अगाडि, Bullet 390, Bullet 390, Bullet 390, of course 390, 390 है। ए चलाउनु चलाउनु त आफै विली हुने रे के, म त पुरा एउटा टायर माथि उडाएर हिँड्ने रे के, हुन्छ नि त्यो हुत्तेको हुत्तेको छ क्या। सो त्यस्तै फिल भइरहेछ। ओके रेन्ज मोब, अब बाइक राख्ने बेला भयो। Thanks to Anuj दाई, अनुज दाईको बाइक होइन यो।
So finally done with the light हालियो है। धन्नै वर्ष बितेन यार, कति वर्षपछि हाल्यो होइन। So this is it and see in next vlog. मिठाई खाइरहेको छु, बोल्नै मिलेको छैन क्या होइन। So bye bye.